भइरहेको भन्ने कुरा छ नि त, लगभग लगभग।
अहिले चाहिँ हामी धरहरा रे यता के अरे धरान र इटहरीको बिचमा पनि एउटा भाइरल रोड पुग्न लागेका छौँ। यो दृश्यहरू देख्न सक्नुहुन्छ, क्या दामी छ यहाँको। अब हामी त्यो भाइरल रोड पनि पुग्नेछौँ केही बेरमा। यहाँको रोडहरू यो जङ्गल बिचको कति दामी छ। अनि टक्क जङ्गलहरू पनि। हामी चाहिँ आज खासमा हाम्रा यात्रा चाहिँ धनकुटा बजारसम्म हुनेछ। हामी त्यसको लागि चाहिँ हामी धरान घुम्नेछौँ। धरानको संस्कृति पार्कहरू घुमेर भेडेटार पनि घुम्नेछौँ र त्यहाँ हामीले ब्लगहरू बनाउनेछौँ अवश्य। अहिले चाहिँ हामी छौँ धरानको भाइरल, धरान भनेको एकदम भाइरल रोड हेर्न सक्नुहुन्छ। दामी छ यो धरान। र धरान लाउरेहरूको सहर भनेर चिनिने धरान, पूर्वको दार्जिलिङ पनि भन्छ क्या यसलाई। र यहाँ चाहिँ विशेष गरी राई लिम्बूहरूको बहुल्यता भएको सहर हो यो चाहिँ, लाउरेले बनाएको सहर पनि भन्छ यसलाई। र अहिले चाहिँ यो चाहिँ हर्क साम्पाङले बनाउँदै गरेको धरान रहेको छ। अर्थात् अर्को भनेको चाहिँ श्रमको सम्मान गर्ने धरान। अहिले चाहिँ म चाहिँ धरानको घन्टाघरमा पस्नलाई जाँदैछु। यो धरानको घन्टाघर, यहाँबाट म जेब्रा क्रस गर्नेछु। म चाहिँ अब उकालो प्रवेश गरेँ। यहाँबाट चाहिँ म धरानको केही दृश्यहरूलाई कैद गर्नेछु। यहाँ एउटा नजिकै मन्दिर पनि रहेछ। अनि यता चोक। म विराटनगर बसे तापनि धरान चाहिँ आएको थिइनँ पहिला। मेरो यो धरान पहिलो पटक। यसपालिको मेरो यात्राहरू प्रायः पूर्व पहिला बसेको भए तापनि यात्राहरू चाहिँ मेरो पहिलो पटकै हुनेछ, किनकि पहिला म बसे पनि यात्रा गरिनँ, मैले पूर्व खासै घुमेको थिइनँ। कति तल्लाको रहेछ यहाँ, जति माथि गयो यहाँको शङ्ख मिल्की लालीगुराँस हेर्नलाई माथि बसन्तपुर यो बस पार्क रहेछ। बसन्तपुर माथि तेह्रथुमतिर जाने प्लान थियो, त्यो चाहिँ अहिले अलिक गाउँ जानुपर्ने भएकोले खोटाङ अलिक भएन, त्यो चाहिँ धनकुटासम्म चाहिँ जान्छु। वाह, धेरै माथि आइयो। यो हो धरानको घन्टाघर, यहाँबाट देखिने बस पार्क त्यहाँ छ हाम्रो दाइ चाहिँ। राम्रो लाग्यो मलाई।
यहाँबाट हेर्नु त यसो क्लब चाहिँ कता थियो, तल थियो कि माथि थियो? अलि तलै थियो कि यसो क्लब चाहिँ कि कता थियो? हाम्रो यात्रा जारी छ, पूर्वको यात्रा, र रमाइलो पनि भइरहेछ यहाँ। र यो घरमा चाहिँ गोर्खा कम्प्लेक्समा चाहिँ मैले एउटा चिज डल्फिन देखेँ क्या, दुईवटा डल्फिन गोर्खा कम्प्लेक्स गोर्खा। त्यही हो। अब चाहिँ हामी यहाँको फेमस सावित्री दिदी कि के भन्नेको फेमस थुक्पा भनेर चाहिँ मैले टिकटकतिर अरे युट्युबतिर देखिरहेको थिएँ नि त। हाम्रो यता धरानको अहिलेको सिजलिङ रोहिणीहरू भयो, यता डक्टरहरू, डक्टर के सासङ के के भन्ने उहाँहरूको भिडियोमा देखेको थिएँ जस्तो लाग्छ मलाई। अब आज म पनि ट्राई गर्छु कस्तो छ यहाँ आएपछि, धरान आएपछि धरानको थुक्पा नखाइजाने त कुरा भएन। सो अब म चाहिँ त्यतातिर लाग्छु, यहाँ गुगल म्याप हेरेर।
राष्ट्र तपाईँको प्रचण्डभन्दा पनि ठुलो चाहिँ तपाईँको मान्नुपर्ने नेताहरू गणतन्त्रवादी छन् क्या।
अहिले चाहिँ हामी यहाँको फेमस
राष्ट्रिय पञ्चायतको सदस्य हुँदा हुँदै पनि यो संसदमै चाहिँ राजा हटाउनुपर्छ, गणतन्त्र जिन्दाबाद, राजा मुर्दाबाद।
सावित्रा पसलमा आएका छौँ। यहाँ चाहिँ थुक्पाहरू एकदम फेमस थुक्पाहरू पाउँछ। कता बस्ने? उता पनि बस्ने ठाउँ छ जस्तो छ हौ, उता पनि छ नि बस्ने ठाउँ जस्तो छ कि होइन त? ए यहीँ बस्ने, यहाँ बस्नु न त। मलाई चाहिँ यस्तो चपहरू हुन्छ नि, यिनीहरू चाहिँ अलिक यस्तै यस्तै माथि माथि खानु क्या, तराईतिर होइन क्या।
हल्का क्रन्ची।
चप थुक्पा यिनीहरू भने चाहिँ लेकतिर खानु। यो चाहिँ यहाँको फेमस थुक्पा, छुट्टै टेस्ट हुन्छ यहाँको चाहिँ। त्यसमा त चाउचाउहरू पनि लगाएर खान्छ हौ, काँचो मामा चाउचाउ। हामीले चाहिँ अहिले यहाँ सावित्री पसलको सुक्खा थुक्पा कालो चप पनि खाइयो, मिठो पनि अनि रिजनेबल प्राइस, एकदम मलाई चाहिँ सस्तो पनि लाग्यो। र यो चाहिँ लोकेसन चाहिँ यहाँ हो, यस्तो छ। ए मान्छे त कति हो कति हो, सबै थुक्पा खान आएको मान्छेहरू, भिड, मान्छेको भिड हुँदो रहेछ। एक्सपेक्टेसन जतिकै राम्रो रहेछ। अब चाहिँ हामी संस्कृति पार्क धरान जाँदैछौँ। अरू अरू थुक्पाहरू पनि टेस्ट गर्नुपर्ने थियो, तर अहिले चाहिँ हामी अलिकति टाढी जान हिँडेको भएकोले र मैले चाहिँ बिहान खाजा खाएर हिँडेको, त्यही भएर हामीले जस्ट ड्राई थुक्पा, ओहो सुक्खा थुक्पा मात्रै ट्राई गर्छु। ठिक छ, अब कुनै दिन मिलेछ भने फेरि आएर हामी यहाँको अरू थुक्पाहरू पनि ट्राई गर्नेछौँ। यहाँ आयो भने चाहिँ आफ्नै ठाउँ जस्तो फिल हुने रहेछ, आफ्नै आफ्नै फेस भएको मान्छेहरू देखिने रहेछ प्राय।
र हामी आइसकेका छौँ श्रम संस्कृति पार्कको केही अगाडिको दृश्य। साम्पाङको गाउँ। कृपया बाख्रा चौपायामा चराइदिनु हुन अनुरोध गर्दछु भनेका छन्। श्रम संस्कृति पार्क पार्किङ स्थल भनेको छ, यता होला नि त पार्किङ स्थलतिर छ। धरान संस्कृति श्रम संस्कृति पार्कमा यहाँलाई। आमा यो कुन खोला?
यो सर्दु खोला भन्छ।
ए सर्दु खोला। अम्लिसो बेच्न ल्याउनु भएको? सर्दु खोला।